नमस्कार, म प्रकाश घिमिरे। कार्यक्रम रूपान्तरणमा तपाईलाई स्वागत छ। दर्शकवृन्द, हामी यो नेटिजन नेपालको रूपान्तरण कार्यक्रमलाई अहिले फेसबुक र युट्युबबाट पनि लाइभ गरिरहेका छौँ र पछि पनि युट्युबमा यहाँहरूले यो कार्यक्रम हेर्न सक्नुहुन्छ। हामी सबैलाई थाहा छ, विश्व अहिले कोरोना कहरमा एउटा सङ्कुचित हुन बाध्य भएको अवस्था छ, जुन बाध्यताबाट नेपाल पनि अछुतो छैन। जति समय बित्दै गएको छ त्यति नै कोरोनाले समाजका हरेक तह तबका क्षेत्रलाई असर गर्दै गएको छ। यो असर झन पछि कसरी जाने हो त्यो अहिले अनुमान गर्न सक्ने अवस्था छैन। केही केही क्षेत्रमा असरहरू देखिन थालिसकेका छन्। यस्तै आज असर परेको एउटा क्षेत्र स्वच्छ व्यवसाय, जुन पछिल्लो समयमा खास गरी नेपाली उत्पादनहरू बाह्य बजारमा निर्यात गर्न ठुलो योगदान गरेको एउटा क्षेत्र हो, जसले आफ्नो उत्पादनको झन्डै 90% हिस्सा चाहिँ बाहिरी विदेशी मुलुकहरूमा निर्यात गर्छ भने केवल 10-12% मात्रै आन्तरिक रूपमा खपत हुन्छ। त्यस्तो क्षेत्र अब जुन हामीले निर्यात गर्ने बजार हो युरोप, अमेरिका लगायतका क्षेत्रहरू, त्यो क्षेत्र नै प्रभावित भएपछि तत्काललाई मात्रै होइन भविष्यलाई पनि हाम्रो निर्यात के हुन सक्छ, एउटा पाटो। अर्को पाटो स्वच्छ व्यवसायी समूह भनेको एउटा यस्तो समूह हो जसले गरिब विपन्नता भएका व्यक्तिहरूलाई आफ्ना उत्पादक र कर्मचारीको रूपमा चाहिँ रोजगारी दिने गर्दछ भने स्थानीय कच्चा पदार्थलाई नै प्रयोग गरेर उत्पादनहरू बढाउने गर्दछ, जसले गर्दा त्यो उत्पादनको चेनलाई ग्रामीण क्षेत्रसम्म लैजान्छ र गरिबी र विपन्नता भएका व्यक्तिहरूलाई एउटा उद्यमशील बनाउने चेन अथवा प्रक्रियाभित्र ल्याउने प्रयत्न गर्दछ। यदि यो व्यवसाय अप्ठ्यारोमा पर्यो भने त्यो एउटा स्थापित चेन जुन गरिबी र विपन्नता भएका मान्छेहरू नै एउटा उद्यमशीलताको क्षेत्रमा आबद्ध हुने र गरिबी न्यूनीकरणमा उनीहरूले नै योगदान गर्ने जुन अवस्था थियो त्यो चेन ब्रेक हुने हो कि भन्ने अर्को एउटा खतरा पनि छ। यो सन्दर्भमा स्वच्छ व्यवसायी समूहले हालसालै एउटा अपिल सार्वजनिक गरेको छ, जसमा आफ्ना मुद्दाहरूलाई चारवटा पोइन्टमा उठान गरेको छ भने यो व्यवसायलाई जोगाइराख्न र यसमा आबद्ध व्यक्तिहरूलाई सहुलियत दिनको लागि के गर्नुपर्छ भन्ने बारेमा 8वटा सुझावहरू पनि दिएको छ। आज हामी यसै सेरोफेरोमा कुराकानी गर्छौँ। यो विषयमा कुराकानी गर्नका लागि स्वच्छ व्यवसायी समूह नेपालका अध्यक्ष चित्रबहादुर केसी हामीसँग हुनुहुन्छ। अध्यक्षज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्ते, धन्यवाद प्रकाश।
अलिकति पृष्ठभूमि त मैले थोरै भने,
हजुर प्रकाश,
अब यो तपाईँले अपिल सार्वजनिक गर्नुभएको छ, यो अपिल चाहिँ किन सार्वजनिक गर्नुभयो, यहाँबाट सुरु गरौँ न।
पहिलो कुरा त तपाईँले आज हामीलाई बोल्ने मौका दिनुभयो, बोलाउनु भयो, त्यसलाई धन्यवाद। अब अहिले हामी अपिल जारी गर्नुपर्ने कारण चाहिँ दुईवटा मात्रै कारण भयो। एउटा कुरा त हामी कोरोनाको महामारीबाट लडिरहेका छौँ र अर्कोतिर हाम्रा विपन्न अति सीमान्तकृत वर्ग, हाम्रा उत्पादकहरू, हाम्रा सप्लायरहरू चाहिँ नि उहाँहरू रोगको त समस्या एकतिर छँदैछ भने उहाँहरूलाई भोकको पनि समस्या छ। र अहिलेको परिप्रेक्ष्यमा हेर्दाखेरि हामीसँग व्यापार गर्ने युरोप, अमेरिका सबै देशका पसलहरू बन्द छन् र उहाँहरूले अर्डर गरेको सामान हाम्रो गोदाममा थन्किरहेको छ। र अहिले हामीले एउटा पहिलो कुरा त हामी नेपाल सरकारलाई अनुरोध गर्न चाहन्छौँ, हामी किन अपिल गरिरहेका छौँ भनेर। र दोस्रो कुरा हामी सर्वसाधारणलाई पनि हामी के सहयोगको लागि अपेक्षा गर्छौँ भने, हो अहिले हामी लकडाउनमा छौँ, तर लकडाउनबाट हामी निस्किसकेपछि हामी पहिला नेपाली उत्पादनलाई किन नरोज्ने भनेर पनि अपिल गर्न चाहन्छु। र सबभन्दा महत्त्वपूर्ण कुरा के छ भने, अघि मैले भनेको हामी अति विपन्न वर्गसँग, सीमान्तकृत वर्गसँग बस्नु के काम गर्ने भएको हुनाले अहिलेको ठुलो समस्या भनेको रोगभन्दा पनि भोक चाहिँ नै हाम्रो हिसाबमा चाहिँ सबभन्दा ठुलो समस्या छ।
जस्तो स्वच्छ व्यवसाय भनेको अलिकति बुझाइदिनुहोस्। मैले थोरै यो विषयलाई जोड्दाखेरि स्वच्छ व्यवसाय भनेको चाहिँ एउटा त वातावरण मैत्री, बाल श्रम प्रयोग नगर्ने, त्यसपछि आएर चाहिँ ज्यालामा चाहिँ समानता कायम गर्ने, हरेक व्यक्तिलाई एउटा चाहिँ सम्मानजनक जीवन जिउने अवस्था चाहिँ सृजना गर्ने लगायतका तपाईँहरूका 10-12वटा आफ्ना प्रिन्सिपलहरू छन्, स्थापित सिद्धान्तहरू छन्।
हजुर हजुर हजुर
एउटा पाटो त्यो छ भने दोस्रो कुरो राष्ट्रिय अर्थतन्त्रसँग जोडिएको पाटोबाट हेर्दाखेरि पनि स्थानीय उत्पादन प्रयोग गर्ने र त्यसको झन्डै 90% सामानहरू विदेशमा निर्यात गरेर त्योबाट वैदेशिक मुद्रा आर्जन गर्ने एउटा त्यस्तो खालको व्यवसाय पनि हो, होइन?
हजुर हजुर हजुर
यो व्यवसायको अहिलेको अवस्था चाहिँ के हो त्यो बताइदिनुहोस् न।
पहिलो कुरा त स्वच्छ व्यवसाय अथवा अङ्ग्रेजीमा फेयर ट्रेड भन्छ। फेयर ट्रेड भनेको यस्तो खालको व्यवसाय हो जहाँ चाहिँ नि हामी नाफा त कमाउनुपर्छ, हामी मार्जिन राख्नुपर्छ, तर हाम्रो मुख्य उद्देश्य भने नाफा कमाउनु नभएर हाम्रो मुख्य केन्द्रबिन्दु भनेको मानिसहरू हुन्छ। मानिस भन्दाखेरि पहिलो व्यक्ति को हुन्छ भने जसले त्यो सामान उत्पादन गर्छ, त्यसलाई हामी उत्पादक भन्छौँ। त्यसपछि दोस्रो भनेको त्यो व्यक्ति जसले हाम्रो सामान बिक्री गर्छ, र तेस्रो भनेको उपभोक्ता अथवा जसले हाम्रो सामान प्रयोग गर्छ। हाम्रो पहिलो प्राथमिकता भनेको उहाँहरू तिनैजनाको लागि के भन्छ विन विन सिचुएसन खडा गर्ने एउटा कुरा। दोस्रो कुरा, अब हामीले हस्तकलाका सामानहरू बिक्री गर्छौँ, हामी चिया बिक्री गर्छौँ, कफी बिक्री गर्छौँ। अब यो सबै हामी विदेशमा पठाउन बाध्य छौँ। कारण के भन्दाखेरि हामी अझै पनि नेपालमा फेयर ट्रेडको त्यति राम्रो प्रमोसन गर्न सकिरहेको छैनौँ, जबकि युरोप अमेरिकातिर नेपालको हस्तकला, चिया, कफी आदिको असाध्यै डिमान्ड एकदम हाई छ। र अहिले भर्खरको अवस्था हेर्ने हो भने हामीले नेपालबाट निर्यात हुने कुल हस्तकलाका सामानको कुरा गर्दैछु मैले, झन्डै 6 अर्बको थियो, त्यसमा हाम्रो झन्डै 20 to 22% चाहिँ हाम्रो कन्ट्रिब्युसन छ स्वच्छ व्यवसायको।
स्वच्छ व्यवसायीहरू।
र अब हाम्रो यो वास्तवमा भन्ने भने यदि यो कोरोना नआएको भएदेखि हाम्रो यो बढ्ने प्रक्रियामा हामी अगाडि थियौँ, त अनफर्चुनेटली अब गएको 2-3 महिनाबाट संसारभरि यस्तो आक्रान्त फैलिरहेछ। र अहिले हामी अघि पनि मैले भनिसकेँ, हामीसँग करोडौँको सामान हामीसँग अहिले गोदाममा थन्किरहेको अवस्था छ।
अर्को यहाँनिर जोड्नुपर्ने कि जस्तो उत्पादकहरू एउटा पाटो भयो तपाईँहरूको होइन, अर्को स्वच्छ व्यवसायमा आबद्ध चाहिँ व्यवसायीहरूले गरेको देखिने के हो भने उहाँहरूले कसैले चाहिँ अनाथ बालबालिकाहरूलाई शिक्षा दिइराख्नु भएको छ, कसैले चाहिँ वृद्ध वृद्धाहरूलाई चाहिँ एउटा चाहिँ निःशुल्क खाने बस्ने व्यवस्था गरिराख्नु भएको छ, एउटा सामाजिक सेवाको काम पनि त्यहाँनिर जोडिरहेको छ कि होइन?
हजुर हजुर हजुर, एक्ज्याक्टली। हो, अब यसलाई मैले यसरी भनौँ, अब हामी नितान्त के भन्छ गैरमूलक संस्थाहरू छौँ हामीहरू चाहिँ नि, र हामीले अफकोर्स मैले अघि पनि भने हामीले व्यापार गरिसके केही नाफा कमाउनुपर्छ, तर त्यो नाफाबाट हामी के गर्छौँ, यो हाम्रो कुनै संस्थाको व्यक्तिलाई अथवा कुनै व्यक्तिलाई अथवा कुनै सदस्यलाई चाहिँ हाम्रो डिभिडेन्ड बाँड्ने हुँदैन। हामीले उत्पादन गरेको संस्था के भन्छ सामानबाट आएको नाफाबाट हामी थुप्रै अस्पताल चलाइरहेका छौँ, धेरै संस्थाहरूले। हामीसँग वृद्धाश्रमहरू छन्, हामीसँग पुनर्स्थापन केन्द्र छन् र हामी थुप्रै स्कुलहरू सञ्चालन गरिरहेका छौँ। अनि त्यस्तै हामीसँग के भन्छ मानसिक अपाङ्गता भएका बच्चाहरूलाई पनि हामी सहयोग गरिरहेका छौँ। भनेपछि हाम्रो जुन हामीले नाफा कमाउँछौँ, जुन मुनाफा हामी आर्जन गर्छौँ, त्यो मुनाफाबाट हामी चाहिँ नि यस्तै सामाजिक कामहरू एउटातिर गर्छौँ भने अर्कोतिर हामीसँग काम गर्ने व्यक्तिहरूको उहाँहरूको क्षमताको पनि अभिवृद्धि गर्नुपर्छ। उहाँहरूको क्षमता अभिवृद्धि हामी लगानी गर्छौँ। त्यस्तै संस्थाले पनि अझै राम्रोसँग व्यवसाय गर्नको लागि त्यसको लागि टेक्नोलोजीको आवश्यकता पर्ला, डिजाइनको आवश्यकता पर्ला। हामी केमा गर्छौँ भन्दाखेरि हामीले जति कमाएको नाफा त्यसले अझै आफ्नै क्षमता अघि अभिवृद्धि गर्ने र संसारमा नेपाली सामानलाई अझै धेरै कसरी बिक्री गर्ने भन्ने हाम्रो मुख्य उद्देश्य त्यो छ।
त्यसो भए मैले फेयर ट्रेड अन्तर्गत उत्पादित एउटा सामान किन्नु भनेको एउटा चाहिँ गरिब विपन्न एउटा मार्जिनलाइज्ड एउटा ग्रुपको मान्छेहरूले रोजगारी पाउनु अर्थात् उसको आम्दानीलाई योगदान गर्नु एउटा पाटो छ भने अर्को चाहिँ सामाजिक सेवाको पाटोमा पनि म कहीँ न कहीँ जोडिन्छु होइन।
हजुर,
एउटा अनाथ बालबालिकाले पढ्न पाइरहेको हुन्छ अथवा वृद्ध आमा बुवाहरूले चाहिँ बस्न पाइराख्नु हुन्छ, मैले सामान नेपाली त्यो फेयर ट्रेड अन्तर्गत किनेको सामानले गर्दाखेरि त्यहाँ म जोडिन्छु होइन उपभोक्ता।
एकदम एकदम। जो पनि उपभोक्ताले हामीसँग सामान किन्नुहुन्छ भने उहाँहरूले हामीलाई दुई तिनवटा कुराले कन्ट्रिब्युट गर्नुहुन्छ। पहिलो कुरा, एउटा सामान किनिदिनु भयो, हाम्रो नेपाली सामान भयो। दोस्रो कुरा के भने हाम्रो जुन उत्पादन गर्ने मान्छे उसको घरको चुलो जल्यो। त्यसपछि तेस्रोमा के छ भने धेरै देशमा अपाङ्ग असहाय व्यक्तिहरू छन्, उहाँहरूले चाहिँ आश्रम पाउनुभयो। र चौथो कुरा के छ भने हामीले सामान मात्रै बिक्री गरेका छैनौँ, हामी नेपालको संस्कृति, नेपालको सभ्यता र नेपालको सिपलाई पनि हामी अन्तर्राष्ट्रिय बजारमा प्रमोसन गरिरहेका छौँ। भन्नु मतलब यो कस्तो भन्दाखेरि यदि नेपाली सामान कसैले किन्नुहुन्छ भने त्यो नेपाली होस् अथवा विदेशी होस्, यसले दुईवटा कुरा, एउटा आर्थिक रूपबाट भयो, अर्को सामाजिक रूपबाट। र तेस्रो कुरा हामी के भन्छौँ भने हामी फेयर ट्रेडका मान्छेहरूले हामी एकदम वातावरणलाई असाध्यै संरक्षण गर्न चाहन्छौँ र हामीले आजको लागि मात्रै होइन, हामी भोलिको सन्ततिको लागि पनि केही काम गरिरहेछौँ। वातावरण बचाउनु भनेको सन्ततिको लागि पनि हामीले यो संसार जस्ताको तस्तै राखिदिनु हो नि त।
अब तपाईँहरूले चाहिँ जारी गर्नुभएको जुन अपिल छ, यो अपिलमा एउटा के भन्नुभएको छ भने गत वर्ष 1 अर्ब 26 करोड बराबर रुपैयाँ बराबरको निर्यात भएको थियो। अनि अब अहिले चाहिँ त्यो निर्यात बढ्थ्यो या घट्थ्यो आफ्नो ठाउँमा छ, झन्डै 20% चाहिँ बदर नै भइसक्यो भनेर भन्नुभएको छ।
एकदम सही,
जुन 90% जस्तो हाम्रो बजार त विदेशी बजार हो, निर्यात नै हो, 20% चाहिँ बदर नै भइसक्यो त्यो माग।
हजुर एकदम हो,
अनि अर्को झन्डै झन्डै 55% सम्मले चाहिँ यसमा निकासीमा कमी आउन सक्ने भनेर पनि तपाईँहरूले भन्नुभएको छ।
एकदम सही कुरा,
यो भयो भने यसको असर कस्तो हुन्छ? ती विपन्न वृद्धाश्रममा बसिरहेका आमा बुवा, स्कुलमा पढिरहेका बच्चा बालबालिकाहरू, त्यसपछि यसमा आबद्ध भएका प्रत्यक्ष अप्रत्यक्ष रूपमा आबद्ध भएका 40-45 हजार जुन चाहिँ उत्पादकहरू छन् तिनीहरूलाई पर्ने असर अनि हाम्रो राष्ट्रिय अर्थतन्त्रमा पर्ने असर, यी तिनवटा पाटोको भनिदिनुहोस् न।
हजुर। अब यहाँ एउटा कुरा चाहिँ नि, पहिलो कुरा त प्रत्यक्ष रूपमा हेर्दाखेरि सबभन्दा यसको मार भनेको उत्पादन गर्ने मान्छेभन्दा उत्पादनबाट नाफा कमाएर जो आश्रित हुनुहुन्छ नि, जो वृद्धाश्रममा हुनुहुन्छ, पुनर्स्थापन केन्द्रमा हुनुहुन्छ, स्कुल जानुहुन्छ, सबभन्दा पहिलो मार त उहाँहरूलाई पर्छ। उहाँहरूलाई हामी कसरी पाल्ने अथवा उहाँहरूलाई कसरी हामी सेवा सुविधा कन्टिन्यू गर्ने भन्ने एउटा पाटो छ, असाध्यै गाह्रो। र दोस्रो पाटो भनेको हाम्रो उत्पादकहरू जसले हाम्रो सामान बनाउनुहुन्छ, उहाँहरू पनि असाध्यै सीमान्तकृत वर्गको हुनुहुन्छ अनि उहाँहरूको जीवनमा ठुलो ठुलो असर पर्छ, दोस्रो कुरा। र तेस्रो कुरा अब नेपालको के भन्छ आर्थिक कुरामा गर्दाखेरि हामी 20 to 22% contribute गर्ने हामी संस्थाको योगदान चाहिँ नि घटेर निकै तल जान्छ निर्यातमा।
निर्यातमा।
यसले के गर्छ भने एउटा त हाम्रो नेपालको गरिबीबाट निस्कने भन्ने जुन हाम्रो सपना थियो नि, त्यो सपना चाहिँ हाम्रो चकनाचुर हुने देखिरहेको छु मैले एउटा। र अर्को भयावह स्थिति के देखिन्छ भने यदि हामीले सामान बिक्री गर्न सकेनौँ, उत्पादन गर्न सक्यौँ भने बेरोजगारीले झन् तहसनहस बनाउँछ। बेरोजगारी तहसनहस बनाउँछ भन्नु मतलब मान्छे खान नपाउने कुरा भएन, तर जुन मान्छे समाजमा थोरै कमाइ भए पनि धेरै कमाइ भए पनि म फेयर ट्रेडको प्रड्युसर हो भन्ने जुन खालको उहाँहरूले एउटा आत्मविश्वास लिनुभएको थियो नि, त्योबाट मान्छे चाहिँ नि पछाडि पर्छन्। अनि उहाँलाई के भन्छ भने म त बेरोजगार, मैले केही गर्न सकिनँ भने यसले चाहिँ नि सामाजिक मात्रै नभएर मानसिक रूपमा पनि मान्छेलाई चाहिँ नि समस्या निकाल्छ।
अब यो के हुन्छ त? यो व्यवसायलाई धानी राख्नलाई के गर्नुपर्छ अब?
अब त्यो व्यवसाय ध्यान राख्नलाई चाहिँ हामीले नेपाल सरकारसँग अलिकति एपिल गरेका छौँ। त्यसमा पहिलो हाम्रो एपिल के छ भने हामीसँग काम गर्ने, फेयर ट्रेडमा काम गर्ने हाम्रो सदस्यहरू अथवा हाम्रो प्रड्युसरहरूलाई चाहिँ नि कमसेकम 6 महिनाको लागि 50% स्यालेरी नेपाल सरकारले राहत दिएको खण्डमा यो नर्मल बिजनेस त भएन। नर्मल बिजनेस भएदेखि सबैले नाफाबाट चाहिँ आफ्नो कर्मचारी पाल्न सक्छौँ होला ठुला व्यापारीहरूले।
कति जति छन् त्यति तपाईँले 6 महिनाको लागि जुन 25-50% सम्म तलबमा चाहिँ सुविधा दिन पर्यो भन्नुभएको छ, कति जति छन् त्यो?
हजुर, हामीसँग अहिले प्रत्यक्ष रूपमा काम गर्ने 10,000 छन्।
ती 10,000लाई चाहिँ 6 महिनाको लागि 50% चाहिँ।
हजुर, 10,000लाई 6 महिनाको लागि 50% एउटा।
हजुर।
र त्यो बाहेक हामीसँग झन्डै 40,000 भन्दा बढ्ता चाहिँ नि अप्रत्यक्ष रूपमा काम गरिरहेका छौँ। यदि हामीले त्यो 10,000 मान्छेको लागि केही राहत पाएको खण्डमा हामी त्यो 40,000लाई हामी सहयोग गर्न सक्छौँ कि इन्डाइरेक्टली, उहाँहरूले इन्डाइरेक्टली गर्न सक्छौँ,
ए उहाँहरूले जुन किसिमको एउटा अवसर पाइराख्नु भएको छ त्योबाट उहाँहरूलाई चाहिँ छुटाउनु पर्ने अवस्था रहँदैन, त्यसलाई कन्टिन्यू 10,000लाई हामीले इङ्गेज गर्न सकेको खण्डमा 45,000 मान्छेहरूलाई चाहिँ फेरि तपाईँहरू इङ्गेज गर्न सक्नुहुन्छ।
आउँदैन, कन्टिन्यू गर्छौँ खण्डमा सहयोग गर्न सकिन्छ, एक्ज्याक्टली सक्न सकिन्छ। एउटा त्यो छ। र अर्को चाहिँ नि अब हामी अघि पनि भनिसक्यौँ, हामी सधैँ एक्सपोर्ट ओरिएन्टेड संस्थाहरू हामी, र हामीलाई नेपाल सरकारले अथवा नेपालको ब्याङ्कहरूले हाम्रो लास्ट इयरको व्यापार र यो सालको व्यापार त्यो पनि नेपाली रुपियाँको नभइकन हामी फरेन करेन्सीमा हामीले कति फरेन करेन्सी नेपालभित्र ल्याउन सकेका छौँ, त्यसको अडिट रिपोर्ट हेरेर यदि हामीलाई ब्याङ्कले 2%को हाराहारीमा ब्याज दिएर हामीलाई पुँजी लगानी गरिदियो भनेदेखि हामी ती 45,000लाई फेरि लिन सक्छौँ कि। किनभने अघि मैले भनिसकेँ हाम्रो करोडौँको सामान त हामीसँग गोदाममा थन्किरहेछ, त्यो सामान कहिले युरोप जाने, अमेरिका जाने, अनि त्यो सामान बिक्री भएर कहिले पैसा आउने। र हामी त यो लकडाउन खोलेको भोलिपल्टै भएको छ नि, हामी त फेरि आफ्नो खुट्टामा उभिन चाहन्छौँ, हामी दौड्न चाहन्छौँ लकडाउन खोल्ने बित्तिकै।
त्यसको लागि हामीसँग अहिले पुँजीको अभाव छ।
त्यो 2% ब्याजमा तपाईँहरूलाई पुँजी लगानी गर्ने भनेको कति समयलाई?
हामी एक वर्षको लागि म्याक्सिमम् एक वर्ष, किन एक वर्षभन्दा हामीले बढ्ता चाहिँदैन, किनभने एक वर्ष त हामी आफ्नो खुट्टामा उभिन्छौँ।
एक वर्षको लागि। दोस्रो कुरा यो भयो, यो व्यवसायलाई बचाइराख्न।
हजुर।
अनि त्यसपछि तेस्रो
अनि तेस्रो कुरामा चाहिँ अहिले नेपाल सरकारको यो असाध्यै इम्पोर्टेन्ट कुरा म यहाँलाई राख्न चाहेँ। नेपाल सरकारले अहिले सस्टेनेबल डेभलपमेन्ट गोलको लागि सर्टेन लक्ष्यहरू तोकेको छ। त्यो सस्टेनेबल डेभलपमेन्ट गोलका 17वटा इन्डिकेटर छन्, इन्डिकेटर लक्ष्यहरू छन्, त्यसमा चाहिँ 11वटा चाहिँ ठ्याक्कै फेयर ट्रेडका 10वटा प्रिन्सिपलले समेटेको छ।
लक्ष्यहरू छ, गोल।
र अहिलेसम्म फेयर ट्रेडले नेपालमा मात्रै नभएर संसारभरि यही 11वटा इन्डिकेटर्सलाई फलो गरेर हामी काम गरिरहेछौँ। र नेपाल सरकारलाई हामी के अनुरोध गर्न चाहन्छौँ भने यदि साँच्चीकै नेपाल सरकारले सस्टेनेबल डेभलपमेन्ट गोलमै काम गर्ने हो भने फेयर ट्रेडका हामी सबै सम्पूर्ण व्यवसायहरू नेपाल सरकारसँग हामी काम गर्न तयार छौँ र हामी हात मिलाउन तयार छौँ। र अर्को तेस्रो कुरा के छ भने यदि कुनै संस्थाले एक्सपोर्ट बिजनेस गर्छ भने उहाँहरूले ब्याङ्कबाट केही सुविधाहरू पाउन सक्ने अवस्था छ।
जस्तै
जस्तो अब हामीसँग नेपालको परिप्रेक्ष्यमा हेर्दाखेरि के छ भने हामीले कुनै पनि सामान एक्सपोर्ट गर्ने बेलामा हाम्रो बायरले जबसम्म पैसा हामीलाई 100% पठाउँदैन नि तबसम्म हामीले एक्सपोर्ट गर्न सक्दैनौँ। तर अहिले ब्याङ्कहरूले हामीलाई चाहिँ ऋणको सुविधा दिनुभएको छ। अर्डर प्लेस भइसकेपछि त्यो बायरले अर्डर प्लेस गरेर कन्फर्म गरिसकेपछि हामीले ब्याङ्कबाट लोन लिएर हामीले एक्सपोर्ट गर्न सक्छौँ। त्यो सुविधालाई चाहिँ कस्तो छ भने अहिले अलि असाध्यै छोटो समयको लागि छ र एकदम ह्यासल धेरै छ कि त्यो ब्याङ्कले हामीलाई ल तपाईँको यस्तो अर्डर छ भने हामी तपाईँलाई इजिली फन्ड एभाइलेबल गरिदिन सक्छौँ भन्ने खण्डमा हाम्रो आफ्नो व्यापार बढाउन सकिन्छ। तेस्रो पाटो। र चौथो पाटो भन्ने के छ भने म अघि पनि यहाँले उठाइसक्नु भएको छ, हाम्रो वृद्धाश्रममा बस्ने, पुनर्स्थापन केन्द्रमा बस्ने अनि अर्फनेजमा बस्ने यस्ता हाम्रा सेवाग्राहीको लागि नेपाल सरकारले मेरो हिसाबमा यो कोरोनासँग नजोडिकन पनि यदि स्वच्छ व्यवसाय समूहका सदस्यहरूले यस्तो कुरामा लगानी गरेका छन् भने त्यो लगानी बापत नेपाल सरकारले हामीलाई करमा छुट दिनुपर्छ। किनभने हामी त नाफा त बाँडेर लिएका छैनौँ, हामी त सामाजिक कार्यमा लगाइरहेका छौँ, त्यो छुट दिनु पर्यो एउटा। र अर्को के भने अहिले त यो कोरोनाले गर्दामा अब हामीसँग कुनै सञ्चित रकम पनि छैन, तर हाम्रो वृद्धलाई खाना आवश्यक परेको छ, औषधि चाहिएको छ, अनाथ आश्रममा बस्ने बच्चालाई खानु परेको छ, औषधि चाहिएको छ, तर हामीसँग त्यो दिने पैसा अहिले छैन, किनभने हाम्रो एक त व्यापार भएको छैन र अर्को के त हामीसँग भएको पुँजी जम्मै गोदाममा गएर थन्किरहेको छ। अहिलेको हाम्रो अवस्था पनि असाध्यै भयावह अवस्था छ।
एक्सपोर्ट गर्न नसकेर थन्किरहेको छ।
एक्ज्याक्टली मैले भने हामी लकडाउन हुनुभन्दा अगाडिबाट हाम्रो गोदाममा सामान रेडी भएर बसिरहेको थियो है।
जुन वृद्धाश्रममा बसिरहेका वृद्ध वृद्धा या बालबालिकाहरू, अनाथहरू, त्यस्तो जुन चाहिँ यो स्वच्छ व्यवसायीहरूले उहाँहरूको सम्पूर्ण खानपान, शिक्षा, स्वास्थ्यको जिम्मा लिएर रेखदेख गरिराख्नु भएको छ, त्यस्ता कति जति छन् यो अहिले?
हजुर, अब अहिले ठ्याक्कै भन्दाखेरि हाम्रो दुईवटा संस्था, न्यू स्याडो भन्ने मेरो आफ्नै संस्था, हामीसँग दुईवटा वृद्धाश्रम, एउटा काठमाडौँ एउटा कलैयामा छ, अनि त्यस्तै महागुटीको अर्को वृद्धाश्रम छ, र त्यस्तै हामी हस्पिटलमा सहयोग गरेको जस्तो एनएलटी भन्ने संस्थाको हस्पिटल गर्नुभएको छ, मैले पनि दुई ठाउँमा हस्पिटल सहयोग गरिरहेको छु। र त्योभन्दा पनि बढ्ता चाहिँ हामीसँग थुप्रै विद्यालयहरूलाई हामी सहयोग गरिरहेको छौँ। हामी फेयर ट्रेड ग्रुप नेपालभित्रका सदस्यको मात्रै कुरा गर्ने हामी 9-10वटा स्कुलहरूलाई सपोर्ट गरिरहेको छौँ। त्यसमा पनि मेरो संस्था न्यू स्याडोले आफैले 2-3वटा स्कुल सञ्चालन गरिरहेछ भने अनि हामी सरकारी विद्यालयसँग हामी काम गरिरहेछौँ। त्यो गर्नुको उद्देश्य के भन्दाखेरि भने नेपालमा धेरै गरिब मान्छे छन्, त्यो गरिबको बच्चाले पनि कसैले इङ्ग्लिस पढ्न चाहन्छ भने हामी इङ्ग्लिस मिडियम स्कुल पनि छन्, होइन इङ्ग्लिस पढ्न सक्दैन भनेदेखि उसले नेपाली पढ्ने ठाउँमा पनि जाँदाखेरि पनि सरकारी विद्यालयमा उसले सजिलो पढ्न पाओस् भने हामी शिक्षामा असाध्यै धेरै लगानी गरिरहेछौँ।
त्यो स्कुललाई चाहिने जुन लगानी हो अर्थात् जुन खर्च हो त्यो त यतै यो व्यवसायबाट आएको नाफाबाटै होला होइन? त्यो चल्ने पनि त्यहीबाटै होला।
एक्ज्याक्टली हो, एक्ज्याक्ट हो,
ती स्कुलहरू पनि भोलि कसरी चलाउने भन्ने पनि त्यहाँनिर तपाईँलाई अलिकति अप्ठ्यारो पर्यो।
हजुर हो।
जुन वृद्धाश्रमको कुरा गर्नुभयो, अहिले न्यू स्याडलकै वृद्धाश्रममा कतिजना हुनुहुन्छ वृद्ध वृद्धा?
अहिले हामीसँग 11जना हुनुहुन्छ, 11जना हुनुहुन्छ।
11जना।
तर मान्छेको सङ्ख्या भन्दा पनि समस्या के छ भने 11जना मान्छे भए पनि अथवा 20जना भए पनि उहाँहरूको लागि हेरचाह गर्ने हामीसँग कमसेकम 5जना मान्छे चाहिँदैछ। हेर्नुहोस्,
5जना, 11जनाको लागि 5जना, 4जना।
5जना, किनभने उहाँहरू चाहिँ कुष्ठरोगी हुनुहुन्छ। कुष्ठरोगी मान्छेहरूलाई भनेको तपाईँको जहिले पनि उहाँहरूको घाउको उपचार अलमोस्ट एभ्रिडे गर्नुपर्छ। एकजना त घाउसम्म हेर्ने मान्छे, खाना पकाउने मान्छे, लुगा धुने मान्छे, नुहाइदिने मान्छे, त्यस्तो गार्ड पनि चाहियो नि त, सुरक्षा पनि दिनु पऱ्यो। र यो वृद्धहरूलाई सबभन्दा गाह्रो भनेको औषधिको समस्या। अब औषधि पनि हामीले टाइमली खुवाउनु पऱ्यो। र वृद्ध भइसकेपछि आहार पनि तपाईँको नर्मल आहारभन्दा उहाँहरूको अलिकति फरक आहार हुन्छ। कसैलाई अन्डा खानुपर्ने होला, कसैलाई मासु खानुपर्ने होला, कसैलाई फलफुल खानुपर्ने होला। यो बुढाबुढीलाई चाहिँ असाध्यै केयर गर्न असाध्यै गाह्रो यहाँको अवस्थामा। अब बाह्रमा चाहिँ हाम्रोमा चाहिँ धेरै ठुलो समस्या छैन, त्यहाँ 3-4 जना मात्रै हुनुहुन्छ अहिले। त्यहाँ चाहिँ नि अब अलिक टाढा पनि भयो।
होइन, यो त तपाईँले 10-12 जना भने पनि 4-5 जना भने पनि यो चाहिँ प्रतिनिधिको कुरा भयो। यस्ता त अरू अरू पनि धेरै छन् नि त, तिनीहरूको कुरा पनि यहाँनिर हामीले उठान गर्न खोजेको त आज न्युज स्याटरले चलाएको वृद्धाश्रमको अवस्था तपाईँ जानकार हुनुहुन्छ र त्यो कुरा हामीले यहाँ प्रस्तुत गऱ्यौँ।
एक्ज्याक्टली छन्, हजुर एक्ज्याक्टली हो छन् एकदम एक्ज्याक्टली।
तर यस्ता धेरै वृद्धाश्रमहरू छन्, त्यहाँ पनि त हामी पुग्नुपर्ने छ नि। अनि अहिले चाहिँ त्यस्ता वृद्धाश्रममा बस्नेहरूको लागि अर्थात् जुन चाहिँ अनाथालयमा बस्नेहरूको लागि खानपिनको व्यवस्था गर्न कतिको गाह्रो अप्ठ्यारो भइरहेको अवस्था के छ?
अब यो वास्तवमा असाध्यै जटिल छ। कारण किन भन्दाखेरि अब हाम्रो अहिलेको मुभमेन्ट बन्द भएको हुनाले इभन सामान लिएर जान पनि कति ठाउँमा अप्ठ्यारो छ कि। तर संजोगवश भनौँ, सौभाग्यवश भनौँ, हामी चाहिँ नि अफिस बन्द गर्नुभन्दा अगाडि एक दिन अगाडि हाम्रो आश्रममा बस्नेहरूको लागि हामीले एक महिनालाई चाहिँ रासन चाहिँ नि हामीले बन्दोबस्त गरेका थियौँ। तर सबैको केसमा यो सम्भव छैन, किनभने म अघि नै भनिसकेँ सबैसँग पैसा पनि टाइममा हुँदैन। र अहिलेको अवस्थामा खानेकुरा पाउनुभन्दा पनि खानेकुरा कसरी पुऱ्याउने भन्ने ठुलो समस्या देखाएको छु मैले। र धेरै ठाउँमा अब यो पासको दुरुपयोग भन्ने पनि सुनिन्छ, तर साँच्चीकै जसले सेवा गर्न चाहनुहुन्छ उहाँले पास नपाएको पनि अवस्था मैले देखिरहेको छु।
पास नपाएर काम गर्न चाहिँ अप्ठ्यारो भएको अवस्था तपाईँहरूले पनि त्यो फेस गर्नुभएको छ?
पास नपाएर पनि गाह्रो भइरहेछ। अब हामीले एप्लाई पनि गरेनौँ वास्तवमा, किनभने अब हामी जान सक्ने अवस्था थियौँ। अब हामी मेरो अफिस एकतिर बस्ने एकतिर टाढा पनि पर्यो। तर हामीले गर्न खोजेको के थियो भने यदि हामीलाई अलिकति पास नेपाल सरकारले दिएको खण्डमा खानेकुरा त हामी दिन नसके भने हामी चाहिँ अहिले नेपालभरि एकदम असाध्य अभाव भएको पिपी कुरा छ नि, अहिले हाम्रो थुप्रै संस्थाहरूले चाहिँ पिपी उत्पादन गर्न सुरु गर्नुभएको छ।
ए, तपाईँ स्वच्छ व्यवसाय समूह अन्तर्गतकै ए उहाँहरूले पिपिई उत्पादन गर्न सुरु गर्नु।
हजुर, पिपी नेपालको सदस्य, हजुर हो, गर्न सुरु गरेका छौँ हामीले। यो भर्खरै WFT एसियाले इनिसिएटिभ लिएर अहिले हाम्रो थुप्रै सदस्यहरूले चाहिँ नि पिपी मध्येमा अब अहिले सबभन्दा सजिलो भनेको मास्क नै छ। मास्क उत्पादन पोखरामा सुरु भएको छ, काठमाडौँ सुरु भएको छ। त अनफर्चुनेटली फेरि त्यही समस्या के भने अब कच्चा पदार्थ लिन जानु पऱ्यो, जानु पाइँदैन। अब वर्कसपमा काम गर्न जानु पऱ्यो, जानु पाइँदैन। त्यसले गर्दा हामीसँग यति सम्भावना हुँदाहुँदै पनि हामी पिपी उत्पादनमा हामी धेरै पछाडि परेका छौँ। र अहिले एसियाको इनिसिएटिभमा हाम्रो अहिले एसियाभरि नै अहिले पिपीको एकदम उत्पादन राम्रो भइरहेछ। त्यसमा Nepal, India, Bangladesh, Philippines, Armenia, त्यसपछि भियतनाम, यी धेरै देशहरूमा अहिले हामी पिपीतिर लागिरहेछौँ अहिले।
तर तपाईँहरूले अब यो एसोसिएसनको तर्फबाट के अरे यो एफटिजीको तर्फबाट चाहिँ प्रयत्न गर्नुभयो भने त सायद सरकारले यसलाई सहजीकरण गरिदिन्थ्यो होला कि?
अब त्यो हामी प्रश्न गरिरहेछौँ वास्तवमा। मैले भर्खरै भने हामीले भर्खरै मात्रै हिजो मात्रै हामीले नेपाल सरकारलाई अपिल पठायौँ। र अबको दिनमा चाहिँ अब अलिकति अहिलेको अवस्था हेर्दाखेरि काठमाडौँ पनि त्यति नाजुक अवस्था छैन अहिले। र अहिले अहिलेको हाम्रो प्रोसेस भनेको पिपीको हामी प्रोटोटाइपबाट भर्खरै प्रोडक्सन जान लागेको छौँ। किनभने मार्केटमा त्यति सामान त लाउनु भएन, किनभने हामी त फ्याक्ट्रीको मान्छे, हामी चाहिँ क्वालिटी र अनि फेरि हाम्रो क्वालिटी एक त प्रोडक्टको क्वालिटी, अर्को चाहिँ प्राइसको क्वालिटीमा जानुपर्ने। अहिले हामी प्रोटोटाइपबाट बाहिर निस्केका छौँ र अब हामी अलिकति मास प्रोडक्सन जान हामी पर्ने अवस्था आयो भनेदेखि त्यसपछि हामी नेपाल सरकारलाई हामी गुहार्छौँ।
तपाईँले केही कुराहरू यहाँ राख्नुभयो नेपाल सरकारलाई जुन 8वटा बुँदामा अपिल गर्नुभएको छ, यो व्यवसायलाई बचाइराख्नको लागि सरकारले यो सहयोग गरिदियो भने यसलाई कन्टिन्यू गर्न सकिन्छ भन्नुभयो।
हजुर
तर हाम्रो 90% बजार युरोप, अमेरिका लगायत एसिया पेसिफिकको चाहिँ बजार हो।
हजुर हो।
अब त्यहाँको पनि अवस्था हाम्रोभन्दा झन् नाजुक छ, त्यो हामीलाई थाहा भएकै कुरा हो। भोलिका दिनमा यो सहयोग गरिदिइसक्यो भने त्यही बजारमा हामी फेरि छिर्न सकेर यो व्यवसायलाई चाहिँ निरन्तरता दिन सक्छौँ भन्ने कुराको सुनिश्चितता चाहिँ कसरी गर्न सकिन्छ?
हाम्रो सबभन्दा फ्याक्ट्रीको सबभन्दा ठुलो स्ट्रेन्थ भनेको, हाम्रो शक्ति भनेको के छ भने हामीसँग जो मान्छेहरूले सामान किन्दै आउनु भएको छ नि, उहाँहरू एक वर्षबाट होइन, हामीसँग 40-50 वर्षबाट सँगसँगै व्यापार गर्ने साथीहरू हुनुहुन्छ र उहाँहरू पनि नितान्त सामाजिक दायित्वबाट बोध भएर आउनुभएका संस्थाहरू हुनुहुन्छ। र मेन कुरा के छ भने तपाईँको जर्मनी, इटली, नेदरल्यान्ड्स, अमेरिका, यी धेरै देशहरूमा के छ भने उहाँहरूकोमा त्यो वर्ल्ड सप, विश्व पसल भन्ने हुन्छ होइन। त्यो विश्व पसल भनेको हामी यस्तै डेभलपिङ कन्ट्रीका देशबाट उत्पादित अनि फेयर ट्रेडका सामान बिक्री गर्ने पसल छन्। त्यो पसलको सङ्ख्या हेऱ्यो भने जर्मनीमा मात्रै 1800 पसल छन्, नेदरल्यान्डमा 300 छन्, इटलीमा 300 छन्, युकेमा 400 छन्। यी पसल भनेका उनीहरूको उद्देश्य नै भनेको उनीहरूको स्थापना भएकै हामी जस्तै नेपाल जस्तै विकासोन्मुख देशबाट उत्पादित फेयर ट्रेडका सामान बिक्री गर्न खोलेका पसल हुन्। हो, अहिले उहाँहरू पनि अप्ठ्यारोमा हुनुहुन्छ। उहाँहरू अप्ठ्यारो किन हुनुहुन्छ भन्दाखेरि अहिले मेडिकली अप्ठ्यारोमा हुनुहुन्छ र उहाँहरूको कतिजनाको जागिर पनि गयो होला। तर हाम्रो यो पसलहरू सञ्चालन गर्ने जति बिक्री गर्ने मान्छेहरू हुन्छ नि, उहाँहरू नितान्त भोलन्टियर हुनुहुन्छ। फेरि उहाँहरू कसैले पनि तलबको लागि काम गर्नुहुन्न। तर उहाँहरूको उद्देश्य के छ भने म फेयर ट्रेडको सामान कसरी हुन्छ धेरै बिक्री गरौँ भन्ने उहाँहरूको उद्देश्य
भनेको मतलब तपाईँहरूको विश्वास के हो भने अहिले हामीले यो अप्ठ्यारो स्थितिमा यसलाई बचाइराख्न सक्यौँ भने भोलिका दिनमा फेरि यसले निरन्तरता दिन सकिन्छ भन्ने त्यो आत्मविश्वास तपाईँहरूलाई छ।
सक्यौँ भने हजुर एकदम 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 छ, एकदम छ, त्यो एकदम 100% छ। र हाम्रो आत्मविश्वास मात्रै होइन, हाम्रो त मोर देन आत्मविश्वास छ। किन भन्नुहुन्छ भने ती पसलका मान्छेहरू, ती पसलमा काम गर्ने मान्छेहरू उहाँहरू नेपाल पनि आउनुहुन्छ, इन्डिया पनि जानुहुन्छ, घुम्न जानुहुन्छ। तर घुम्नेको पछाडि उहाँहरूको उद्देश्य के रहन्छ भने फेयर ट्रेडलाई मैले कसरी सहयोग गरौँ भन्ने हुन्छ। उहाँहरूको एकदम असाध्यै सामाजिक दायित्वले असाध्यै बुझेका मान्छेहरू हुनुहुन्छ एउटा पाटो। र अर्को पाटो के छ भने हामी भूकम्पपछि पनि हाम्रो नेपालमा एकछिन त समस्या पऱ्यो नि, र भूकम्पपछि के भयो भने जर्मनीमा म गएको थिएँ एक ठाउँमा, त्यहाँको बायरहरूले यति धेरै सामान अर्डर गर्यो नेपालबाट कि हामीले सप्लाई गर्न सकेन भन्नुहोस् त। भनेपछि दुईवटा, एउटा कुरा त हाम्रो फेयर ट्रेडको एउटा साख छ, यसको आफ्नै एउटा भूमिका छ। र त्यसपछि अर्को के छ भने संसारको धेरै देशमा मैले भिजिट गर्दाखेरि नेपाली सामानप्रति मान्छेको विशेष चाहत छ।
विश्वकै
विश्वको धेरै बजारमा नेपाली सामान भनेपछि त्यसमा चाहिँ नि त्यो किन्नुपर्छ भन्ने सोच चाहिँ नि अलिक फरक छ। हेर्नुहोस्,
किन होला त्यसको कारण?
त्यसमा दुईवटा कारण जस्तो लाग्छ मलाई। एउटा कुरा त हामीले जुन हस्तकला सामान बिक्री गर्छौँ यसले हाम्रो धेरै नेपालको संस्कृति झल्काउँछ। हाम्रो संस्कृति पनि एकदम डाइभर्स छ नि, हामी क्रिस्चियन, मुस्लिम, हिन्दू, बुद्धिस्ट जे भनौँ न, हाम्रो डाइभर्स छ। र दोस्रो कुरा के छ भने संसारको जहाँ पनि मान्छेले सोच्छ नेपालको जस्तो मित्रवत साथी, फ्रेन्डली पिपल संसारमा कहीँ पनि छैन भन्छन्, दोस्रो कुरा। र तेस्रो कुरा के छ भने हामी नेपालीहरूको एउटा ठुलो गर्व गर्ने हाम्रो ठाउँ के छ भने हामी अतिथि देवो भन्छौँ नि। हामी हाम्रोमा जुनै विदेशी पाहुना आए पनि हामीले उसलाई भगवान् जस्तै गरेर मान्छौँ नि। मेरो हिसाबले देशले त्यसले पनि हामीलाई धेरै मात्रामा सहयोग गर्छ।
भनेपछि हामीले जुन अरूलाई दिने रेस्पेक्ट, हाम्रो कल्चरल डाइभर्सिटी, त्यसपछि we all people होइन, स्माइलिङ पिपल होइन, यसले गर्दा तिनीहरूले एउटा बेग्लै एउटा इम्प्रेसन चाहिँ छ उनीहरूकोमा होइन।
हजुर, एक्ज्याक्टली, हाम्रो स्माइल हो, एकदम एकदम त्यो चाहिँ एकदम सही छ,
त्यो इम्प्रेसनले गर्दा बजारमा पनि त्यसले कहीँ न कहीँ चाहिँ एउटा सकारात्मक भूमिका खेलेछ भन्ने चाहिँ तपाईँको त्यो रिडिङ चाहिँ त्यो हो।
एकदम एकदम छ।
अनि जुन तपाईँहरूले यो एफटिजीले 6 महिनाको लागि यो सहुलियत मागेको छ, तपाईँहरूले भन्नुभएको छ नेपाल सरकारले नै 67-68 सालदेखि 1% दरमा सामाजिक सुरक्षा करबाट जुन उठाइरहेको पैसा पनि छ, त्यसलाई यही अब तिनै श्रमिकबाट चाहिँ उठाइएको पैसा भएको हुनाले तिनीहरू अप्ठ्यारोमा पर्दा राज्यले त्यो कोषबाट पनि सहयोग गर्न सक्छ भन्ने सुझाव त्यसरी पनि दिनुभएको छ।
हजुर, एक्ज्याक्टली, एकदम सही कुरा हो।
अनि यो 6 महिनालाई सहुलियत माग्नुको कारण 6 महिनापछि हामी ठिकठाक हुन्छौँ भन्ने हो।
अब हाम्रो एजम्सन अहिलेको लागि, अहिलेको हाम्रो मान्यता के छ भने कमसेकम पहिला अब 3 महिना जति हामी बन्दमै जान्छौँ होला जस्तो लागिरहेछ हामीलाई, र अर्को 3 महिना हामी रिकभरीको 6 महिनाको टाइम हो। 6 महिनाको समय हामीले पायौँ भनेदेखि हामी उठ्न सक्छौँ। पहिला हामी भूकम्पपछि भनेको थियौँ नि, we will rise again भनेको थियौँ नि, त्यति बेला हामी सीमा तोकेका थिएनौँ। यसबाट हामी सीमा तोक्नु पऱ्यो, किन त्यति बेला अब निर्माण कार्य भनेको कति समय लाग्छ भन्ने उस थिएन। त अहिलेको हाम्रो विश्लेषणले के बताउँछ भने 3 महिना हामी लकडाउन बस्छौँ भने पनि अर्को 3 महिना हामीले सरकारसँग केही सहयोग पायौँ भनेदेखि 3 महिना त हामी माथि उठ्छौँ भन्ने हाम्रो चाहिँ विश्वासै छ।
जे होस् 3 महिना हामी लकडाउनमा बस्यौँ भने त्यसपछि 3 महिनापछि हामी काममा जाँदाखेरि पनि विभिन्न बाधा व्यवधानले नरोकिएर काम गर्न पाउनु पर्यो।
हजुर, आउँछ, एक्ज्याक्टली हो,
त्यो नरोकिने वातावरण बनाउनको लागि चाहिँ होइन यो सरकारले सहयोग गरिदिनु पर्यो भन्ने चाहिँ तपाईँहरूको भनाइ।
एक्ज्याक्टली हो। अनि त्यसो भने हामीले फेरि 1%मा हामी किन गएको भनेदेखि हुन त धेरैले गर्नुभयो होला, यसको पालना नगरेर त म भन्न सक्दिनँ, तर हामी फेयर ट्रेडका हामी जति सदस्य छौँ, जति हाम्रो कर्मचारी छन् नि, हामी नितान्त नेपाल सरकारको नियमअनुसार चल्ने एउटा। अर्को कुरा चाहिँ फेयर ट्रेडको आफ्नै प्रिन्सिपल के भन्छ, you have to pay fairly भनेको छ कि। हामी फेयरली पे गर्ने हुनाले हामीले त्यो 1% हामी धेरै वर्षबाट हामी डिपोजिट गर्दै आइरहेको छौँ। र अहिले हामी नागरिक लगायत के अरे सामाजिक सुरक्षा कोषमा पनि कुरा गऱ्यौँ। अब अहिले कुरा गर्दा के छ भने त्यो पैसा अहिले वास्तवमा कहीँ पनि युटिलाइज भएको छैन कि। त्यो पैसा नेपाल सरकारले कहीँ लगानी गर्यो, सामाजिक क्षेत्रमा लगानी गर्यो भने त त्यसले त केही रिटर्न ल्याउँछ नि त। अब अहिलेको चाहिँ सामाजिक सुरक्षा कोषको अवधारणा एकदम राम्रो छ, तर यो व्यवहारमा लाँदा असाध्यै गाह्रो छ।
यसमा अहिलेको तपाईँहरूको जुन सामान केही अड्केर राखेको, डम्पिङ भएको भनेर भन्नुभयो, यसले गर्दाखेरि जस्तो ऋणको हिसाबले, लगानीको हिसाबले अर्थात् सम्भाव्य नोक्सानीको हिसाबले यो चाहिँ स्वच्छ व्यवसाय समूह अन्तर्गतका सदस्य तपाईँहरूको 24-25 जनावटा सदस्यहरू छन्, संस्थागत सदस्य, तिनीहरूको अवस्था कस्तो हो अहिले?
हजुर हजुर। अब अहिले वास्तवमा अरू धेरै साथीहरूबाट मैले सुनेको छु, हामी ब्याङ्कलाई लोनको इन्ट्रेस्ट घटाइदियो भन्ने माग्ने भन्ने कुरा। अब अहिले हामीले ब्याङ्कको इन्ट्रेस्ट घटाइदिने भन्दा पनि पहिलो कुरा के छ भने ब्याङ्कसँग भोलि हामी कुरा गर्न सकिन्छ नि त। पहिलो समस्या के छ भने 6 महिनाको हामी जुन माग गऱ्यौँ नि त, 6 महिनाको एकैचोटि नभए पनि कमसेकम केही सरकारले हामीलाई सहयोग गरेको खण्डमा कमसेकम हाम्रो मान्छे भोक भए त नमर्ने भयो नि त। पहिलो कुरा भने चाहिँ ज्यानको बचाउनु पऱ्यो नि त। दोस्रो कुरा भने त्यसपछि हामीसँग गोदाममा छ, हामी ब्याङ्कलाई ब्याज तिर्छौँ, त्यसमा समस्या भएन। तर ब्याङ्कले पनि अहिले धेरै ब्याङ्कले चाहिँ हामी घटाउँछौँ भन्ने खालको कुरा सुन्न आएको छ। र पहिलो प्राथमिक भनेको मेरो हिसाबमा हामी मानिसहरूलाई काम गर्ने हुनाले पहिलो प्राथमिक भनेको मानिस बाँच्नु पर्यो। ब्याङ्कसँग त भोलि कुरा गर्दा पनि भयो नि त, एक वर्षपछि कुरा गर्न पनि सकिन्छ नि ब्याङ्कसँग। तर अहिलेको हाम्रो इमिडिएट निड भनेको हाम्रा मान्छेलाई खाना दिने, लगाउनु लागि अलिक पैसा र औषधि खाने पैसा चाहियो क्या अहिले सबभन्दा निड भनेको त्यो हो नि त।
त्यसको लागि यो 6 महिनाको लागि सरकारी सहयोग भनेको त्यसको लागि हो होइन त?
एक्ज्याक्टली हो, त्यसको लागि हो।
पहिलो चाहिँ त्यहाँनिर चाहिँ सरकारको सहयोग चाहियो भन्ने। अब सरकारको रेस्पोन्स के छ यसमा?
अब अहिलेसम्म राम्रै सुनिरहेको छु कुरा चाहिँ नै होइन।
पाउनु भएको छ कि छैन?
अब कुरा सुन्नु र व्यवहारमा उतार्नु धेरै फरक छ। तर सरकारको कति कुरामा चाहिँ सरकारको चाहिँ अलिकति गलत खालको मेसेज पनि गएको छ। अब उहाँहरू के भन्नुहुन्छ, तपाईँहरू व्यवसायहरूले आफै पैसा तिर्नुहोस्, व्यवसाय कहाँबाट ल्याउने, त्यत्रो समस्या हामीले नेपाल सरकारलाई देखाइसक्यौँ। हामी पैसा भई भई सरकारसँग सहयोग माग्न गएको त होइन नि त, हामी त निरीह भएर करोडौँको सामान हाम्रो थन्किरहेछ, बाहिर गएको सामान बिक्री भएको छैन, सबै ठप्पै छ, अनि पैसा कहाँबाट आउनु? र फेरि हामी फेरि लगानी गरेर हामी नाफा कमाउनलाई त्यो लगानी पनि गरेका छैनौँ। हामी त नाफा कमाउँछौँ, कमाउने बित्तिकै त्यसलाई सामाजिक काममा खर्च गर्छौँ। भनेपछि हामीसँग त सेभिङ त छैन नि त। हामीसँग खालि के हुन्छ भने हाम्रो व्यापार रन हुँदै जान्छ, त्यही रनबाट भएको पैसाले हामी टर्नओभर गर्ने हो, त्यसबाट पैसाले तलब दिने हो, त्यसबाट सामाजिक काम गर्ने हो। अब अहिले त हामी त न पैसा छ, सामान भएको गोदाममा थन्किरहेको छ।
तपाईँको भनाइमा जुन यहाँभन्दा पहिला पनि जति हामीले काम गरिरहेको थियौँ त्यहाँबाट आएको नाफा हामीले कि वृद्धाश्रमतिर खर्च गऱ्यौँ होइन, कि हाम्रा उत्पादकहरूको चाहिँ अब उनीहरूको स्वास्थ्य, शिक्षा, क्षमता विकास त्यतातिर हामीले लगानी गऱ्यौँ, कि बालबालिकाको शिक्षा दीक्षामा लगानी गऱ्यौँ भनेपछि हामीसँग पैसा छैन, हामी प्योर नाफामुखी पनि होइन होइन।
एक्ज्याक्टली, हजुर, क्षमता वृद्धि, हजुर, छैन छैन, होइन,
त्यस कारणले राज्यले जुन एउटा नागरिकप्रति निर्वाह गर्नुपर्ने दायित्व तपाईँहरूले तपाईँका उत्पादक र तिनीहरूमा आश्रित परिवार वा अन्य तपाईँहरूले चाहिँ सेवा गर्न खोज्नुभएका वृद्ध वृद्धा, अनाथ जस्तामा तपाईँहरूले लगानी गरिराख्नु भएको छ होइन।
हजुर, हजुर,
त्यसैले तपाईँहरूसँग
बचत भन्ने छैन, छैन, हामीसँग बचत छैन,
बचत भन्ने छैन होइन। कुनै चाहिँ सरकारले भने जस्तो व्यवसाय भनिए तापनि नाफाको हिस्सा ठुलो त्यस्तो अंश तपाईँहरूसँग छैन भन्ने तपाईँहरूको चाहिँ भनाइ हो।
छैन, हजुर,
त्यसैले यिनीहरूलाई चाहिँ हामी सबै मिलेर सहयोग गरौँ, जुन दुःख नदिउँ भन्ने चाहिँ मेन तपाईँहरूको भनाइ चाहिँ त्यही नै रह्यो।
हजुर, एकदम हाम्रो उद्देश्य त्यही नै हो। हजुर,
अब कथम कदाचित तपाईँहरूले भने जस्तो किसिमले सहयोग पाउनु भएन सरकारबाट, हुन त सरकारले अब राहतका प्याकेजको कुराहरू गरिरहेको छ, तपाईँ जस्ता व्यवसायीहरूबाट आएका सुझावको आधारमा त्यसलाई मन्थन गर्ला, विश्लेषण गर्दा उसको पनि क्षमता र सामर्थ्यको कुरा होला होइन, कति सक्छ होइन, त्यो अनुसार सहयोग गर्ला, आफ्नो ठाउँमा छ।
हजुर, एकदम सही कुरा।
कथम कदाचित तपाईँले भने जस्तो किसिमको चाहिँ सहयोग पाइएन भने के हुन्छ यो व्यवसाय?
अब यदि हामीले कतैबाट सहयोग पाइएन भनेदेखि एकदम दुःख साथ भन्नुपर्छ, हाम्रा धेरै उत्पादकहरूको चाहिँ नै रोजगारी गुम्छ, त्यो त सत्य छ।
ती भनेका उत्पादक भने कस्ता व्यक्तिहरू?
उत्पादक भनेको जस्तो हामीसँग काम गर्ने भने मैले अघि नै भने हामीसँग असाध्यै सीमान्तकृत वर्ग र त्यसमा पनि हाम्रो 80%
ती उत्पादक भनेर हामी सरल भाषामा कर्मचारी जस्तै बुझौँ, काम गर्ने मजदुर जस्तै बुझौँ।
कर्मचारी, मजदुर भन्ने शब्द हामी प्रयोग गर्दैनौँ, तर मजदुर जस्तो हो।
तपाईँहरू प्रयोग गर्नुहुन्न, तपाईँहरू हरेकलाई एउटा सम्मान दिएर त्यो किसिमको काम गर्नुहुन्छ त्यो। तर मान्छेहरूले मैले यहाँ बुझाउन खोजिरहेको छु, अरू उद्योग धन्दातिर जुन मजदुर भनेर हामीले भने जस्तै तपाईँहरूका यता उत्पादक हुन्, त्यसरी बुझौँ होइन।
हजुर, उत्पादक नै हुन्। हजुर, ती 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 जसले हाम्रो सामान उत्पादन गर्छ उहाँहरूको भविष्य अन्धकार छ एउटा कुरा। त्यस्तै
ती व्यक्तिहरू प्राय सीमान्त होइन, गरिबी विपन्नता है,
सीमान्तकृत छन् विपन्न, त्यसमा पनि 80% महिलाहरू छन्। फेरि
80% महिला,
80% महिला छन्। हाम्रो चाहिँ नि फ्याक्ट्री वर्क जस्तो होइन, हाम्रो चाहिँ महिलाहरू धेरै जसो घरमै बसेर काम गर्ने हो। उहाँ धेरै जसो घरमै बसेर ह्यान्डिक्राफ्टमा घरमै बसेर काम गर्नुहुन्छ।
ह्यान्डिक्राफ्टको काम भन्नुभयो यहाँले होइन,
र अब किसानहरू छन् हामीसँग, हाम्रो चिया बगानमा काम गर्ने, कफी उत्पादन गर्ने किसानहरू छन्। यदि हामीले यो राहत पाएन भने उहाँहरूलाई चाहिँ धेरै अप्ठ्यारो पर्छ, कटौती गर्नुपर्ने, अरू हामीसँग विकल्प छैन।
कटौती गर्नुपर्ने हुन्छ तपाईँ त्यो चाहिँ रोजगारीबाटै उहाँहरूलाई हटाउनु पर्ने कि उहाँहरूको तलब कटौती गर्नुपर्ने अथवा के सोचिरहनु?
अब रोजगारीबाट हटाउने भन्दा पनि अब हामी तलब दिन नसकेपछि अटोमेटिकली हटे जस्तो भयो नि त। हामी त उहाँहरूसँग एकदम हामी ट्रान्सपेरेन्टली काम गर्छौँ, हाम्रोमा पुरा पारदर्शी छ। हेर्नुहोस्, हामीसँग ब्याङ्कको खाता तपाईँहरू उहाँले हेर्न चाहे पनि हेर्न सक्नुहुन्छ, हामीसँग पैसा छैन, अब के गर्ने? अब अर्डर आएछ भने हामी तपाईँहरूलाई बोलाउँछौँ होइन, सामानको फेरि माग आयो भने होइन भने तपाईँहरू अहिले घर बस्नुहोस् भन्नु बाहेक हामीसँग अरू विकल्प छैन।
यसको त राष्ट्रिय अर्थतन्त्रमा पनि त असर गर्छ नि त्यो भने फेरि पछि होइन।
यसले राष्ट्रिय अर्थतन्त्रमा ठुलो असर पार्छ, किनभने अरबौँ रुपियाँको कन्ट्रिब्युसन भनेको सानो चाहिँ होइन। अब ठुलो उसमा कन्टेक्समा हेर्दा 1 अर्ब भने सानो होला, तर हस्तकलामा अरबौँको कन्ट्रिब्युसन भनेको ठुलो योगदान हो। किनभने मैले अघि यहाँलाई पनि अघि निवेदन गरेको छु कि हाम्रो जम्मा हस्तकलाको एक्सपोर्ट भनेको 6 अर्ब हो। 6 अर्बमा 1 अर्बभन्दा माथि कन्ट्रिब्युसन भनेको राम्रै कन्ट्रिब्युसन हो। र यो चाहिँ नि म अघि पनि यहाँलाई भनिसकेँ कि यो पैसासँग मात्रै लिङ्क भएन कि यसले चाहिँ हाम्रो चाहिँ नि एकतिर हाम्रो फरेन करेन्सीको कुरा छ, अर्कोतिर हाम्रो संस्कृतिको कुरा छ, र तेस्रो कुरा भने त हाम्रो पर्यटनमा पनि हाम्रो कन्ट्रिब्युसन छ नि त। किन यो त डाइरेक्टली पर्यटनसँग सम्बन्धित छ। यो कन्ट्रिब्युसन भनेको इन के भन्छ इन जेनरल चाहिँ नि ठुलो कन्ट्रिब्युसन छ कि पैसा त एकतिर छँदैछ, तर हाम्रो कन्ट्रिब्युसन भनेको सामाजिक, सांस्कृतिक र पर्यटनमा पनि छ कि। किन जति पनि टुरिस्ट आउँछ नि नेपालमा, उनीहरू त केही ह्यान्डिक्राफ्ट लिएर जान चाहन्छन्, केही कफी लिएर जान चाहन्छन् नेपालको, केही चियापत्ती लिएर जान चाहन्छन्। यो त हामीले प्रमोट गरिरहेको छौँ नि।
कति किसिमका जति उत्पादनहरू अहिले बाहिरी बजारमा जान्छन् यहाँबाट
हामीसँग अहिले
फेयर ट्रेड अन्तर्गतका?
झन्डै 53वटा स्किलका सामान, त्यस 53वटा स्किल भनेको त्यसमा तपाईँको सेरामिक होला होइन, कार्पेट होला, पस्मिना हुन्छ, सिल्क हुन्छ, अनि हाते कागज भयो छ।
कृषिसँग सम्बन्धित पनि छन्?
त्यसमा हामी सबभन्दा धेरै चाहिँ चिया एक्सपोर्ट गर्छौँ, हामी चिया एक्सपोर्ट गर्छौँ, कफी एक्सपोर्ट गर्छौँ, अचार एक्सपोर्ट गर्छौँ, अचार पनि एक्सपोर्ट गर्छौँ, अनि त्यहाँ हामी रिट्ठा एक्सपोर्ट गर्छौँ।
कृषिसँग सम्बन्धित चिया, अचार पनि एक्सपोर्ट हुन्छ है।
रिठा पनि असाध्यै जाने एउटा आइटममा त्यहाँ पर्छ। र अब अहिले हामीलाई चाहिँ नि
कतिवटा देशमा पुग्छ हाम्रो नेपाली उत्पादन?
हाम्रो 35 देशमा अहिले।
35 देशमा पुगिरहेछ अहिले।
हजुर हजुर।
यो हाम्रो कार्यक्रम मार्फत फेरि नेपाल सरकारका सम्बन्धित निकायलाई चाहिँ के भन्न चाहनुहुन्छ?
म सबैजनालाई एकचोटि फेरि एकचोटि नमस्कार गर्न चाहेँ, जसले पनि टेलिभिजन हेर्नु भएको छ, सुन्नु भएको छ, र त्यसमा नेपाल सरकारको सरकारी अधिकारीज्यूहरू हुनुहुन्छ भनेदेखि हुन त देशमा अहिले सबै क्षेत्र चाहिँ आक्रान्तित छ, सबै समस्यामा छौँ, तर फेयर ट्रेड नेपाललाई अलिकति अर्को नजरले हेरिदिनु भने चाहिँ म अनुरोध गर्दछु। किनभने हामी नितान्त गैर नाफामूलक संस्थाहरू छौँ हामीहरू, र हामीले यदि नाफा कमाएको खण्डमा हामी कुनै बचत गर्न सकेको खण्डमा त्यो खर्च चाहिँ हामी सामाजिक काममा लगाइरहेका छौँ, खर्च गरिरहेका छौँ। र मलाई याद छ धेरै वर्ष अगाडि हाम्रो मुख्य सचिवले भन्नुभएको थियो, एफटिसी नेपाल तपाईँहरू चाहिँ नेपाल सरकारले गर्ने काम गर्नुभएको छ, तपाईँलाई धेरै धन्यवाद भन्नुभएको थियो। भनेपछि हामी नेपाल सरकारको यो मिलेनियम डेभलपमेन्ट गोल मिट गर्नको लागि हामी लागि परेका छौँ र हामीलाई हेर्दाखेरि सस्टेनेबल डेभलपमेन्ट गोलमा हामी त्यसमा लागिरहेछौँ।
सस्टेनेबल डेभलपमेन्ट गोल
र अहिलेको यो विपदमा हामी असाध्यै सीमान्तकृत वर्गसँग काम गरिरहेको हुनाले र त्यसमा पनि महिलाहरू, वृद्धहरू, अपाङ्गहरू त्यस्तो मान्छेहरूसँग काम गरेको हुनाले हामीलाई अलिकति हेर्ने नजर अलिकति परिवर्तन गरिदिनु भयो भनेदेखि म यहाँहरूलाई एकदम हृदयदेखि नै 40,000को जनाको तर्फबाट म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु र हाम्रो अपिललाई एकचोटि पुनः मनन गरिदिनु हुन एकदम हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु।
अनि तपाईँहरूसँग आबद्ध भएका ती 10-12 हजार प्रत्यक्ष रूपमा काम गरिराख्नुभएका र अरू अप्रत्यक्ष रूपमा काम गरिराख्नुभएका गर्दाखेरि 40-45 हजार व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई अनि तपाईँहरूका सदस्यलाई के भन्न चाहनुहुन्छ? तपाईँ त अध्यक्ष पनि हुनुहुन्छ।
अब हाम्रो सदस्यहरूलाई हामीले अस्ति पनि मेसेज पठाइसकेका छौँ। अब तपाईँहरूको अहिले के कस्तो हुँदैछ तपाईँ हामी मेसेज गर्नुहोस्। र एफटिजी नेपाल एज ए संस्था हामी अलि साना संस्थाहरू पनि छन्, कोही कोही हाम्रो संस्थाहरू, तपाईँहरूलाई कुनै समस्या पर्छ भने प्लिज हामीसँग सहयोग माग्नुहोस् र हामीसँग जे जति स्रोत छ हामी तपाईँहरूलाई लगानी गरेर तपाईँहरूलाई सहयोग गर्न तयार छौँ।
Will rise again भन्दाखेरि फेरि त्यही मार्केटमा छिर्ने हो कि अब नेपालमै पनि यसलाई अझ विस्तार गर्ने भन्ने हो तपाईँहरूको?
मैले त्यही भएर म दुईवटा कुरा गरेँ। एउटा त हाम्रो एक्सपोर्ट त छँदैछ र मैले अघि पनि निवेदन गरिसकेको छु हाम्रो दर्शकहरूले, यदि यहाँले एउटा बास्केट, एउटा झोला हाम्रो फेयरट्रेडको सपबाट किनिदिनु भयो भने त्यो एउटा सामानले कमसेकम पनि 5 जनाको अनुहारमा खुसी ल्याउँछ। किनभने आमाले काम गरेपछि उसको बाबाले पनि त्यसमा अलिकति राहत पाउने भयो, कमसेकम 2-3 जना छोराछोरी हुन्छ नि त हाम्रो, 5 जनाको अनुहारमा खुसी आउँछ। किनभने त्यसैमा त्यही खुसीमा पैसा दिएन भने त्यही खुसीमा चाहिँ रमाउने थुप्रै हाम्रा उत्पादकहरू हुनुहुन्छ। र म फेरि पनि निवेदन के गर्न चाहन्छु भने फेयर ट्रेडको पसलहरूमा गएर सामान किनिदिनु भएको खण्डमा तपाईँले एउटा सामान मात्रै किन्नु भएको छैन कि तपाईँले मानिसको जीवनमा ठुलो रूपान्तरण ल्याइदिन सक्नुहुन्छ। र आज कार्यक्रमको नाम पनि रूपान्तरण छ, योसँगै लिङ्क हुन्छ। कुनै एउटा फेयर ट्रेडको सामान किन्नु भनेको कमसेकम 4-5 जना मानिसको अनुहारमा खुसी ल्याउने हो। त्यति चाहिँ म निवेदन गर्न चाहेँ।
हस् हस् हस्, धेरै धेरै धन्यवाद। हस् त दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ स्वच्छ व्यवसायी समूह नेपालका अध्यक्ष चित्रबहादुर केसीसँग। उहाँले भन्नुभए अनुसार उहाँहरूसँग काम गर्ने अधिकांश व्यक्तिहरू गरिब र विपन्न पृष्ठभूमिका हुनुहुन्छ। यतिखेरको कन्सर्न भनेको यो व्यवसायलाई कसरी बचाइराख्ने भन्दा पनि यो व्यवसायसँग आबद्ध भइरहेका उत्पादकहरूलाई कसरी बचाइराख्ने भन्ने उहाँहरूको बढी चिन्ताको विषय भन्ने चाहिँ उहाँहरूले भनिराख्नु भएको छ। र स्वच्छ व्यवसाय भनेको एउटा यस्तो व्यवसाय हो जसले प्राप्त भएको नाफा ब्याङ्कको खातामा, कम्पनीको अर्थात् संस्थाको खातामा राख्दैन कि व्यक्तिको शिक्षा क्षमता, उनीहरूको जीवनस्तर उकास्नका लागि गरिब, विपन्न, वृद्ध वृद्धा, बालबालिका, अनाथ त्यस्ता क्षेत्रमा लगानी गर्ने भएको हुनाले यतिखेर हामी संस्थाहरूसँग पैसा छैन। त्यसकारणले सरकारको सहयोग भनेको व्यवसाय बचाउनको लागि भन्ने भन्दा पनि यी व्यक्तिहरूलाई बचाउनका लागि हो भनेर उहाँले आज यो कुरा राख्नुभयो। वास्तवमा यतिखेर यो सबैको चासो र सरोकारको विषय पनि हो। आशा गरौँ यो विषयलाई नेपाल सरकारले सुन्नेछ र उपयुक्त सम्बोधन हुनेछ र ती विपन्न र गरिब पृष्ठभूमिका व्यक्तिहरूले एउटा राहत महसुस गर्ने अवस्था हुनेछ र हाम्रो यो स्वच्छ व्यवसाय पनि एउटा निरन्तर रहने अवस्था हुनेछ। यही निष्कर्षका साथ आजको कार्यक्रम यहीँ टुङ्ग्याउँछौँ। हामी फेरि यस्तै विषयलाई निरन्तर रूपमा बहस र छलफलमा ल्याउने नै छौँ। यहाँहरूलाई धेरै धेरै धन्यवाद।